आजको यात्रा सुरु भयो हाम्रो नयाँ गाडीमा। यो चाहिँ हाम्रो विकास दाको नयाँ गाडी, बोलेरो गाडी। भर्खरै नम्बर आएको, नम्बर हो यो आइपुगेछ। नमस्कार, नमस्ते आज सबैलाई फेरि एकपल्ट स्वागत छ गाउँको सेरेफेरी युट्युब च्यानलमा। आज हामी दुईजना, मैले चाहिँ हेल्पिङ मागेको आज, विशेष गरी आज चाहिँ दसैँको सरसामान सपिङ भनौँ न, अब अहिलेको नयाँ वर्ड है, बजार गर्न गएको हो, सपिङ गर्नु गएको आज दसैँको सपिङ हो। आज त्यहाँ ठिकै आज भेटियो यदिलाई नि। यहाँ पहिला चाल्सा सिलगढी गएको म खास, चाल्सामा सामान छ, त्यसपछि मालबजारमा पनि सामान छ, हुँदै हुँदै सिलगढी पुग्ने छु। आज सायद आज फर्किनु भ्याउँदिनँ होला, सिलगढीमै स्टे हुन्छ। अन्त भोलि चाहिँ फर्किने छु। र अहिले घरि म घरबाट निक्लेँ, गुम्पा आइपुगेँ। हाम्रो यो गुम्पा माथि यो ठाउँ हो, यो पारी हाम्रो गाउँ, सबै पारी भुटान हो। यस्तै छ अहिले आजको सपिङ के कस्तो हुन्छ हो, हजुरहरूलाई देखाउने कोसिसमा छु आज पनि। अन्त जो पनि ब्लगमा नयाँ हुनुहुन्छ, भिडियो हेरिरहनु भएको छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सनुहोस्, किनभने तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको सुझावको खाँचो छ। अन्त मैले भने त तल दिएको जुन सब्सक्राइब बटन छ नि, त्यो क्लिक गर्नु चाहिँ कुनै पैसा लाग्दैन है, तपाईँहरूले गर्नुहोस्। तपाईँहरूले त्यो गर्दा चाहिँ मलाई आँट आउँछ अझै होइन, कन्टेन्टहरूमा खोजी खोजी एउटा चाखलाग्दो कन्टेन्टहरू लिएर आउँ भन्ने क्या। अन्त त्यो खाले त्यो जोस ल्याउनुको लागि चाहिँ अब तपाईँहरूले सहयोग गर्नुपर्ने छ हो। अहिले घरि चाहिँ पुगेँ म 46 डाँडा, हाम्रो यो 46 गोलाइ भन्छ योपट्टिको स्लोप गोलाइलाई रिमेम्बर होला है। यहाँ यस्तो छ, दामी निक्लिँदो रहेछ त हौ क्यामेरामा त। यसको लागि सरी 46 गोलाइ यो चाहिँ फुल स्लोप 360 डिग्री। र अहिले घरि चाहिँ हामी गैरीबास मोड पुग्यो, मोड होइन गैरीबास मोड पुग्न लाग्यो अहिले हो। आज चाहिँ पुरै घाम छ, दसैँको घाम होला यो कि पर्छ होला पानी, बेर लाउँदैन नि है।
यसो छैन के को
अन्त विशेष गरी हाम्रो गाउँको लागि हाम्रो वरिपरि गाउँको एउटा सूचना हो, मेला आएको छ है, दसैँको मेला आएको छ गाउँमा हो। हिजो आएको तर सबै आएको छैन, एक गाडी दुई गाडी आएको छ, आउँदैछ।
सुरु भयो अब।
मेला हुनुभन्दा अगाडिको मेलाको पनि ब्लग लाउँछु। अस्ति मलाई दुई तिनजनाले है मेसेज गरेको थियो मेलाको पनि गरिदिनु भनेर, आउँछु मेलाको। अहिले फिलहाल म 2 दिन त हुँदिनँ, भोलि आइपुग्छु घर बेलुका, पर्सितिर चाहिँ मेलाको ब्लग गर्छु सायद हो। अन्त यो बेला मेलाको नि यसो फ्लेभरहरू ल्याउँछु तपाईँहरूलाई हो। अन्त मेलामा के कस्तो छ होइन, योपालिको पहिलाको नि पहिला साल चाहिँ अब दिवालीमा भएको थियो, यो साल चाहिँ अब दसैँमै दशहरामै भएको छ मेला। कुन प्रकारको मेलाहरू कुन प्रकारले गरिँदैछ भने त्यो मेलाहरूलाई तपाईँहरूलाई लिएर आउँछु हो। मलाई कमेन्ट पनि गर्नुहोस् होला हो। यसपालि चाहिँ अलिकति भव्यै छ, राम्रै छ। र डिजे चाहिँ छैन भन्ने सुनेको थिएँ, कि खै के छ
त्यो मेलाको त त्यस्तो आइटम थाहा भएन हौ।
होइन, डिजे मतलब मेलाको आइटम त होइन, डिजे त डिजे म्युजिक नाइट क्या नाइट क्लबमा डिजे।
ए मेलाभित्रै थाहा भएन मलाई के।
दाजुहरूले होइन, मैले दाजुहरूको मेला कमिटीले भनेको सुन्दाखेरि चाहिँ लास्ट लास्टमा चाहिँ गराउँछु भन्ने कुरा गर्दै थियो हो। हेर्दैछौँ अब के कस्तो हुन्छ। तपाईँहरूलाई को कोलाई डिजे नाइट मनपर्छ कमेन्ट गर्नुहोस् होला हो। धेरैले मान्छेलाई त्यो हाम्रो गाउँकोहरूलाई चाहिँ त्यो बाघको मुखा थुन्नुपर्छ भनेर त्यस्तो भएछ डिजे नाइटको क्या लास्ट इयरले गर्दा सबैले पुरा मन पराएछ क्या, नयाँ फ्लेभर भयो नि त हाम्रो लागि त्यो क्या, यसो बवाल राम्रो गर्ने मौका पाएँ त्यति बेला नै हो। र यस्तै छ अहिले।
त्यसले नै कभर अप गऱ्यो भने त
त्यसले नै लास्ट इयर त अब डिजेले नै हो नि, नभए लास्ट इयर त मेला त
चल्नु सकेन राम्रोसँग।
राम्रो त्यो हुनु सकेन, दुई दुईवटा भयो नि त हाम्रो गैरीबासमा पनि थियो लास्ट इयर मेला हो। त्यसले गर्दा अब अलिकति असुविधै पऱ्यो हाम्रो नयाँ ठाउँ भएर नौलो ठाउँ गैरीबास त अलरेडी नाम चिनिसकेको, नाम त्यो छापिसकेकोहरू हो, साह्रै पर्छ नयाँ ठाउँ नौलो ठाउँलाई मेला अर्गनाइज गर्न। पुगेँ म मोड हेर्नुहोस्, यो चाहिँ हो गैरीबास झोलुङ बिन्दु तोदे ताङता जाने मोड, यता जान्छ तोदे ताङता बिन्दु हो, तोदे ताङता बिन्दु यो बाटो। र यो बाटो चाहिँ अब हामी जानेछौँ चाल्सा डुवर्सपट्टि। ल यात्रा यस्तो छ, हेर्नुहोस् अब।
बाटो बनिँदैछ है सबैजना हेर्नुहोस्। अहिले कुमानीदेखि यता ग्रेफले गरेको नि हो, ग्रेफले बनिँदै गरेको बाटोहरू चाहिँ यस्तो छ। बढ्दैछ बाटोको लेन्थहरू, देख्न सक्नुभयो होला। यो पनि नयाँ एनाउन्समेन्ट हो, यो कुरो कसैलाई थाहा छैन होला। सायद 2 साल लाग्छ होला है बनिनु, 2 साल जस्तो भन्दा बेसी नै लाग्छ होला यो बाटो।
बेसी लाग्छ होला।
अब
कोभिडभन्दा अगाडि थालेको।
ब्रेक पनि बढिँदैछ होइन, अन्त प्लस पिच पनि मजाले हुँदैछ सायद। अब यो चाहिँ कहाँ लान्छ र, पारी उसमै लान्छ अरे,
हजुर,
बिन्दुबाट त क्यान्सल गऱ्यो भने होइन अन्त।
सेन्ट्रल गभर्मेन्ट हो।
ल यो बाटो नि राम्रो हुने रहेछ पछि पछि हो, धेरै पछि आउनेहरूले चाहिँ अब यो बाटो चाहिँ एकदमै एकदम त्यो पुण्य मूर्ख अनुभव गर्ने रहेछ। उता त्यो एकदम सलल जान्छ नि क्या, त्यस्तो अनुभव गर्ने रहेछ। अहिले चाहिँ यस्तो छ बाटो, रफ टफ चलिरहेछ हाम्रो गाउँको बाटो। गाउँको होइन, हाम्रो अब एरियाबाट मधेस झर्ने बाटो। ल पुगेँ, चल्छ अहिले, चल्छ पुगेँ।
भोलि गरिदिन्छु नानी।
अब हामी, मेरो अलिकति सानो सामान छ हो, अनि मेरो धेरै सामान छ, यो मान्छेलाई दिएर पठाउनु पऱ्यो। ल अब चाल्छ पुगिसकेँ, गरौँ। ल यस्तै छ अहिले चाल्सामा फिलहाल। तपाईँहरूलाई यो चाल्साको गर्मी अहिले देखाउँछु हो, त्यहाँ म लिएर आउँछु। ल ल सामान छ, म अहिले तपाईँलाई भेट्छु फेरि। ल चाल्साको हार्डवेयर दोकानमा छु फिलहाल। यहाँनिर म वालपुट्टी लिनु आएको कि, वालपुट्टी किनेर चाहिँ आदित्यलाई दिइरहेको छु। त्यसपछि चाहिँ म सामान गरेर चाहिँ सिलगढीतर्फ जाने हो। गरम रहेछ यहाँ चाल्सा पनि हो। अब आजको सपिङ के कस्तो हुन्छ हेर्नुहोस् तपाईँहरूले पनि हो। अनि जो जो नयाँ भ्युवर्स हुनुहुन्छ, भिडियो हेर्नु हुनुहुन्छ, please don't forget to like, comment, share and subscribe.
ए अनुकूल।
ल जाँदैछु अहिले चाहिँ फिलहाल चाल्साको काम सकिए, पसलको कामहरू। यहाँबाट चाहिँ टोटो पक्रेर स्ट्यान्ड जानेछु, स्ट्यान्डबाट सिलगढी लाग्नेछु हो। चाल्सा गरम रहेछ, तर मार्केट चाहिँ एकदम खाली लाग्यो आज। अब पूजाको मार्केट त्यति सायद बिहान नै भएर हो कि बा, पूजाको मार्केट छैन अहिले हो, अहिले खाली छ। तर यहाँ माथि माथि चाहिँ भिड छ, यहाँ माथि माथि बाटो छेउछेउ, यहाँ तल तल चाहिँ खाली छ मार्केटहरू। तपाईँलाई म माथि एकैचोटि अब सिलगढी जाँदा गाडीमा भेट्नेछु है। जस्तो मालबजार आयो त्यस्तो फर्किँदैछु, कारण स्टिकै बिर्सेछु, ट्राइपोडै। अघि एटिएम पसेको थियो, एटिएमबाट ल्याउनै निकाल्नै बिर्सेछु, बा हरायो। एकपल्ट जान्छु, एकपल्ट हेर्छु, पाउँछ होला, एटिएममा थियो। अब हेरौँ के छ, मेरो लक छ कि छैन, अब हेरौँ। बिस्वाद भयो आज चाहिँ। बाफ्रे बा, गाडी जाम, यता पनि जाम रहेछ, परसम्म जाम रहेछ, निकै लामो रहेछ जाम त। तेरिका जाम हेर्नु नि, यहाँ जाम छ, यता पनि जाम छ, यहाँसम्म। बाटोमा छु अहिले सेबुकमा, गाडी जाम भएर त्यसै झन्डै गरमले पाक्यो। अन्त ब्याड न्युज चाहिँ के भयो भने मेरो त्यो ट्राइपोड थियो त्यो हरायो क्या। अघि मैले एटिएममा एकछिन त्यहाँ स्ट्यान्डमा राखिकन बिर्सेछु, एकछिन 10 मिनटको लागि साइड गएको थिएँ, त्यसले गर्दाखेरि त्यहीँनिर बिर्सेर अफ ब्याग मालबजार पुगेर नि ब्याग जाँदाखेरि पाइनँ। म त ब्याड लक भयो आज, धेरै कुरा नोक्सान भयो। 1 बज्नु लाग्यो सिलगढी पुगेर कहिले सरसामान गरिसक्नु। आमा काम त लामो छैन है। ल तपाईँहरूलाई म अपडेट दिँदै गर्छु हो, कहाँनिर के कस्तो हुन्छ हो। सिलगढीको जो आज सपिङको चाहिँ भने जस्तो दिनु पाउँदिनँ होला, पुरा थाके पनि हो।
र सक्दो चाहिँ म दिन्छु तपाईँहरूलाई ल। Till then please keep watching. Siliguri पुगेँ र अहिले चाहिँ फिलहाल मित्तलबाट झरेर टोटोमा जाँदैछु मार्केट। हत्तु भयो क्या, हत्तु त के भन्नु, गरमले एकदमै बेसी गरम क्या, सक्दैन रहेछ यहाँ गरम। भोक लागेको पनि भइरहेको छ हो, खाना पनि खाएको छुइनँ। अन्त तपाईँहरूलाई त्यही खानासाना खाएर चाहिँ म मार्केट गर्नु जानेछु, त्यति बेला देखाउने छु हो। त्यो दसैँको मार्केट के कस्तो छ, दसैँको माहौल हो, भिड त भिड होला मार्केटहरू हो, त्यो पनि देखाउने छु है। यो चाहिँ ह्यान्डसेटहरूको सबै आइटम यहाँनिर पाउँछ। यो चाहिँ कहाँनिर छ भन्नु तपाईँको, यो चाहिँ जस्ट तल मार्केटको विधान मार्केट अपोजिट आएर त्यहाँदेखि उकालो चढ्नुपर्छ। यहाँनिर चाहिँ सबै कुराको होलसेलमा पाउँछ। अहिले घरि चाहिँ म अघि मेरो ट्राइपोड हराएको थियो, त्यो यहीँ किन्दैछु, यहाँ लिँदैछु हो। ट्राइपोड यहीँनिर छ, यहीँ किन्दैछु। अब यहाँ किनेर चाहिँ म उनीहरूलाई ए ल thank you, यहीँ किन्दैछु हो। अन्त यहाँ किनेर चाहिँ म तल जाँदैछु, भोक पनि लाग्दैछ, अब खाना पनि खान्छु है। र कसैलाई चाहियो भने यहाँनिर ऋषि कम्युनिकेसन यहीँ हो रिभेरियाको, यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म अहिले निक्ले गल्लीबाट, यहाँनिर चाहिँ सबै प्रकारको फोन आइटम्सहरू चाहिँ एभाइलेबल हुन्छ हो। मैले जुन त्यो ऋषि रोड यो बिल्डिङलाई त के भन्छ तलबाट थाहा पाउँछु कि, म पनि कन्फ्युज छु बिल्डिङको नाम त। यहाँनिर चाहिँ मैले अहिले फिलहाल 128 GB memory card under class 10 under U भन्ने एउटा क्याटेगोरी हुन्छ, त्यो क्याटेगोरीमा किनेको हो। यो चाहिँ यहाँ माथि हो, ऊ माथि बाहिर मार्केट। अब चाहिँ म मेरो ट्राइपोड चाहिँ उहाँ पर छैन, माथि रहेनछ फेरि कि, अन्त पल्लो जग्गा दिँदैछ, त्यहाँ गएर लिनु पऱ्यो। हेर्दै गर्नुहोस् तपाईँ है, त्यही त त्यतिन्जेल चाहिँ अहिले चाहिँ विधान मार्केटमै छु। अब यहाँबाट चाहिँ इलेक्ट्रिक दोकान जानुपर्ने छ, मेरो कतिवटा सरसामान त्यहाँनिर छ हो। त्यसपछि मात्रै फेरि महावीर स्थान सपिङ गर्नु डल्लै छ, अझै पनि सकेको छुइनँ। तर तपाईँलाई मैले सेम सपिङको चाहिँ देखाएको छुइनँ, किन भन्दा भिड हुन्छ दोकानमा कि, कतिजनाले फेरि अप्ठ्यारो मान्छ क्यामेरा देखाउनु दोकानमा, त्यही कारण तपाईँहरूलाई म त्यहाँ चाहिँ क्यामेरा देखाउँदिनँ। गयो सकि भिड हेर्नु न मार्केटमा अहिले चाहिँ भिड हुन थाल्यो। फिलहाल चाहिँ महावीर स्थानमा छु कि म, यति डरलाग्दो भिड छ म भन्न सक्दिनँ क्या। यहाँ मात्रै भिडियो गर्दै थिएँ, ठाउँ पनि नभएको फोन पुचाल्ने, यस्तो खाले भिड छ आज पूजाले गर्दा होला हो। यो चाहिँ दसैँको भाइब्स यसलाई चाहिँ भन्छ हो। अब पूजाले गर्दा यही हो, अब सबैजना वरिपरि भिड छ, भिडभाड पुरा कन्टिन्यू छ क्या। यहाँ महावीर स्थानको तल्लोपट्टि गल्लीमा छु म अहिले घरि हो। यहाँबाट चाहिँ मेरो यहाँ एउटा लास्ट स्टेसनरी सपिङ गर्नु छ, त्यो सकेर चाहिँ ब्याक टु उता जानेछु दार्जिलिङ मोड, हाम्रो विशालकोमा आज त्यहीँ स्टे गर्नेछु हो। र तपाईँहरूलाई त्यो आज मार्केटको भिड पनि देखाउँछ, अहिले एकछिनबाट अर्को मार्केट आउँछ, त्यो भिड पनि देखाउँछु तपाईँहरूलाई ल। हेर्दै गर्नुहोस् है भिडियो चाहिँ। आम्मामा पूजाको मार्केटको भिड हेर नि यहाँनिर, बाफ्रे बा, मान्छेको भिड देखेर छक्कै पर्नु भयो चाहिँ। दसैँ लागेछ है, अब चाहिँ पक्कै दसैँ लागेछ। मान्छेको भिड देखेर चाहिँ मलाई त्यस्तो लाग्यो। परैसम्म भिड छ, अघिदेखि भिड थियो। अब चाहिँ म फ्लाइओभर भ्यानस मोड निक्लिँदैछु यहाँबाट हो। यहाँबाट निक्लेर चाहिँ म एकछिन मार्केट जान्छु, त्यसपछि चाहिँ हाम्रो विशालको रुम दार्जिलिङ मोड, डाकापुर दार्जिलिङ मोड डाकापुरमा छ, त्यहाँनिर जानेछु हो। र आजको यस्तै छ सपिङ, तपाईँले हेर्नु हुँदैछ। भ्लग कस्तो लाग्यो यसो कमेन्ट गरिदिनुहोस् होला है। नयाँ भ्युवर्सहरू छ भने लाइक कमेन्ट अनि तपाईँहरूको आशीर्वादले सेयर सब्सक्राइब पनि गरिदिनुहोस् है। तपाईँको सपोर्टको खाँचो छ, म देखाउँछु अगाडि ल। यो चाहिँ हो भ्यानस मोड फ्लाइओभर। यो बाटो चाहिँ एनजेपी जाने तल एनजेपी जाने ठाउँ हो। यस्तो छ यहाँ चाहिँ घाममा अहिले दसैँको बेला होला पुरा ट्राफिक जाममा, बाफ्रे बा, बिहान आउँदा पनि त्यस्तै ट्राफिक जाम हो। यहाँनिर चाहिँ यस्तो भिड हुन्छ, बाइपास हो नि त, यहाँबाट चाहिँ जान्छ हो। भिड हेर्नुहोस् न त, अन्त जति दिउँसो त निक्लिँदैन, घामले सक्दैन कि, बेलुका बेलुका निक्लिँदो रहेछ। बाफ्रे बा, के भिड आएको बेलुका त। यस्तै छ यो एनजेपी जाने यो सबै त्यहाँ अटोहरू, अटो टोटो के भन्छ यसलाई। यो चाहिँ यो भ्यानस मोड हो यो, क्रस गरिहाल्छु मोडलाई चाहिँ। यहाँ क्रस गरेर उता जानुपर्छ, त्यहाँबाट टोटो पाउँछ परनिरबाट।
मेन अघि बिहान मेरो ट्राइपोड हरायो। अब के गर्नु, खाँचै थियो। यहाँ अर्को न्यू वान ल्याएको छु, नयाँ ट्राइपोड छ हो। त्यस्तो महँगो थिएन साह्रै, यसलाई 240 रुपिस पर्दो रहेछ। यसलाई 240 रुपिस हाम्रो इन्डियन करेन्सी 240 रुपिसमा चाहिँ फोन ट्राइपोडै तर यो चाहिँ फोन ट्राइपोड होल्डर हो। यसलाई चाहिँ 240 रुपिस पर्दो रहेछ। अघि बिहान अचानक त्यो हराएकोले गर्दा चाहिँ मैले यो किन्नु बाध्य पऱ्यो हो। किन भन्दा अब नेक्स्ट मलाई अरूमा पनि काम लाग्छ, किन भन्दा अरू कोही बेला मेरो अलिकति अरू अलिकति मेरो अफिसियल कामतिर नि यसको कतिवटा युजहरू आउँछ कि, त्यही कारण मैले यो लिनै पर्ने थियो हो। र लिए पनि सायद अब यो हराउनु नै नयाँ पाउनुको लागि हो जस्तो लाग्यो क्या। तपाईँहरूलाई के मनपर्छ मन पर्दैन यस्तो ट्राइपोड मलाई कमेन्ट गर्नुहोस् है। यस्तै छ अहिले, के गर्नु अब दुःख सुख चल्दैछ। र यो फ्लेक्सिबल यो ब्लुटुथवाला हुँदो रहेछ, यहाँ ब्लुटुथ पनि छ, यहाँ देखाउँछु ल तपाईँलाई। यो पार्ट चाहिँ ब्लुटुथ कनेक्सन हुँदो रहेछ क्या। अन्त फोनको जति पनि क्यामेराहरू छ त्यो सेक्सनहरू सबै कन्ट्रोल हुँदो रहेछ यहाँबाट। राम्रो लाग्यो मलाई यो। हाम्रो यहीँनिर अघि मैले जुन पसलमा त्यो फोनको जति पनि डिटेल्सहरू दिएँ नि त्यहीँनिर पाउँछ यो। अहिले चाहिँ म भेनस मोडबाट हिँड्दै हिँड्दै आउँदैछु, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो, म टोटोमा आउनु पऱ्यो भनेको थिएँ कि, तर होइन तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ हिँड्दै हिँड्दै आएको हो। यो साइड चाहिँ यो कञ्चनजङ्घा स्टेडियम हो, कञ्चनजङ्घा स्टेडियम यो साइड छ हाम्रो हो, स्टेडियममा हो। आज म सोचेको थिएँ मेला होला भनेर, रहेनछ, नभए चाहिँ देखाइदिन्थेँ मेला नि भित्र गएर। ल अब लास्ट एउटा सपिङ छ, त्यो गरेर फर्किन्छु म हो। हेर्दै गर्नुहोस् भिडियो। सायद हत्तु हत्तु भन्दा पनि हत्तु भयो, आज खाना नै खाइनँ, भोक टरेर के हो, खाना खानु सकिनँ आज, खाना खानु सकिनँ। ल यस्तै छ ब्याक साइड कञ्चनजङ्घा स्टेडियम। म जाँदैछु, गरमले लतपत भइसकेको छु। फोन गरेँ माथि पनि हो, ड्युटीमा रहेछ विशाल हो। अहिले अब भाउजू चाहिँ घरमै रहेछ, रुममै, अब गएर एकछिनबाट। ल त अब चाहिँ फिलहाल म मार्केटबाट मल्लागढी आइपुगेको छु, होटल सेन्टर प्लाजाको अपोजिट साइडमा। यहाँबाट चाहिँ विशालको रुम 5 मिनट्स। यहाँ मेरो सानो सामान लिएर जानेछ हो। बिहानदेखि ब्लग गरेको, अब चाहिँ यही ब्लग चाहिँ यहीँसम्म राख्छु हो। अन्त अब चाहिँ के भन्नु विशेष गरी अब आज यस्तै थियो होइन। जो जसलाई आजको यो होइन भिडियो ब्लगहरू मन पऱ्यो, please do like, comment, share and subscribe गर्नु नबिर्सिनु हो। आज रात पनि पर्छ नि त, लगभग अब रुम पुग्दा चाहिँ रात पर्ने रहेछ। सो यहीँसम्म हो, सबैजनालाई बिदा चाहन्छु हो। Till then stay safe, take care. आफ्नो वरिपरि सरसफाइ राख्नु होला हो। दसैँ पनि आयो, दसैँको ब्लग पनि आउँछ, सँगै मेलाको अगाडिको ब्लग पनि आउनेछ। Till then stay safe, take care. बब्बाल रहनु नबिर्सिनु है।